गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कार्यकर्ताहरूले आज कालेबुङ बजारमा हेलमेट लगाएर एक कार्यक्रमको आयोजना गरे। गोरामुमोको भनाइ छ, हेलमेट लगाएर वाहन चलाउँदा जसरी सुरक्षित बन्न सकिन्छ, त्यसरी नै 23 अगस्त 1988 को अधिसूचनाले भारतीय गोर्खाहरू सुरक्षित बनेका छन् भन्ने सन्देश दिनको लागि नै उनीहरूले आज हेलमेट लगाएर यो अधिसूचनाका प्रतिलिपिहरू जनतामा वितरण गरेका हुन्।
22 अगस्त अनि 23 अगस्त सम्पूर्ण भारतभित्र बसेका, सम्पूर्ण छरेर बसेका, विभिन्न राज्यमा बसेका सम्पूर्ण गोर्खा जातिहरू जो छ, उनीहरूको लागि यो एउटा ऐतिहासिक दिन हो। 22 अगस्त अनि 23 अगस्त भनौँ भने भारतभित्रको सम्पूर्ण गोर्खाहरूलाई आजसम्म पनि भनौँ भनेदेखि नेपालको बासिन्दा हो भनेर भन्छ र भारतभित्र नेपालीहरू बस्छ भन्ने कुरो भनौँ भने अन्य इलाकातिरको जनताहरूलाई थाहा पनि छैन। तर अतुल्य सुभाष घिसिङज्यूले जुन तरिका 22 अगस्तको दिन जुन डिजिएचए एकर्ड साइन भयो र त्यसले चाल पायो कि अरे यो आन्दोलन गरेर भारतभित्र पनि त गोर्खाहरू रहेछ त। तर एउटा दुःखको कुरो के हो भनेदेखि त्यो 1988 सालसम्म हामी भारत नेपाल मैत्री सन्धि 1950 सालको धारा 7 को जुन चाहिँ रेसिप्रोकल बेसिसको आधारमा थियौँ। आज त्यो 1988 सालमा हामी रेसिप्रोकल बेसिसकै आधारमा बस्यौँ। तर जुन डिजिएचए एकर्ड भएको ठिक भोलिपल्ट 23 अगस्तको दिन भारत सरकारले एउटा ग्याजेट नोटिफिकेसन निकालेर भारतीयहरू पनि गोर्खाहरू, भारतीय गोर्खाहरू पनि मतलब भारतको सिटिजन हो भनेर जुन एउटा ग्याजेट नोटिफिकेसन निकाल्यो र यो ग्याजेट नोटिफिकेसन निकाल्नु भनेको कुरो यो ठुलो महान उपलब्धि हो र यसलाई हामीले भुल्नु हुँदैन। यो एउटा रक्षा कवच हो हाम्रो निम्ति। तर दुःखको कुरो के हो भनेदेखि यसलाई अझै नियमित रूपमा अगाडि बढाउन हामीले सकेको छैनौँ र सम्पूर्ण जनताले यो कुरो बुझ्नुपर्छ कि डोमिसाइल के हो र हामीलाई यहाँनिर अहिले भनौँ भने भारतमा हामीलाई अझै पनि नेसनल आइडेन्टिटीको क्राइसिस छ, हामीलाई ल्यान्ड राइट्सको क्राइसिस छ। यसको नाम अझ सङ्घर्षरत छौँ र आउने दिनमा अझै पनि सङ्घर्षरत रहनेछौँ।